नमस्ते साथीहरू, यो कहानी जिम क्यारेल भन्ने व्यक्तिको जीवनमा घटेको सत्य कहानी हो र युवा पुस्ताको लागि एउटा लेसन हो र हरेक युवा पुस्ताले यो मुभीलाई एकचोटि हेर्नै पर्नेछ ताकि उनीहरूले बुझोस् कसरी एउटा गलत फैसलाले उनीहरूको पुरै जिन्दगी बर्बाद हुन सक्छ। कहानीको सुरुवातमा एउटा क्लासरुमलाई देखाइन्छ जहाँ एउटा केटा, उसको नाम जिम हुन्छ, उसलाई उसको टिचरले नराम्रोसँग कुटिरहेको हुन्छ। तब पिरियड सकिने बेल बज्छ। जिमले आफ्नो टिचरलाई भन्छ, तपाईँलाई त कुट्न नै आउँदैन, भर्खरै त मैले इन्जोय गर्न सुरु गरेको थिएँ। टिचरले भन्छ, केही छैन, भोलि फेरि सुरु गर्नेछौँ। त्यसपछि ऊ आफ्नो तीनजना साथीहरूसँग बाहिर निस्कन्छ। यो उसको बेस्ट फ्रेन्ड्स हुन्छन्। यिनीहरूको नाम हुन्छ प्रेडो, मिकी र न्युट्रन। यी सबैजना स्मोकिङ गर्छन्, एकदमै बदमास हुन्छन्, केही गर्नुभन्दा पहिले केही पनि सोध्दैनथिए। यिनीहरू कपडामा थिनर खनाएर त्यसलाई पनि स्मेल गर्दथे। तर जिमभित्र एउटा खास ट्यालेन्ट हुन्छ, उसले बास्केटबल राम्रो खेल्थ्यो। उनीहरूको स्कुलको टिम र अर्को स्कुलको टिमको बास्केटबल कम्पिटिसन हुन्छ। त्यहाँ जिमले राम्रो पर्फर्म गर्छ। उनीहरूले यो म्याच जित्छन्। जब म्याच चलिरहेको बेला जिमको साथी प्रेडोले अर्को टिमको प्लेयर्सको सबै पैसा, घडीहरू, सबै इम्पोर्टेन्ट सामानहरू सबै चोर्छ। यो चारजना जब रेस्टुरेन्टबाट बाहिर निस्कन्छन्, अर्को टिमको केटाहरू उनीहरू भएको ठाउँमा आउँछन् र भन्छन्, हामीहरूलाई थाहा छ तिमीहरूले नै हाम्रो सामानहरू चोरेको हो, चुप लाएर हाम्रो सामान फिर्ता गर भन्छ। तर जिम र उसको साथीहरूले एक्सेप्ट गर्दैनन्। यिनीहरूको दुवै टिमबीच फाइट हुन्छ। जिम र उसको साथीहरूले उनीहरूलाई नराम्रोसँग कुटेर भाग्छन्। त्यसपछि जिम एउटा हस्पिटलमा जान्छ जहाँ उसले बबीलाई भेट्छ। जिम जब 3 वर्षको थियो तबदेखि उसले बबीलाई चिन्दथ्यो। बबी उनीहरूको टिमको सबैभन्दा राम्रो बास्केटबल प्लेयर थियो। 2 वर्ष पहिला उसलाई थाहा भयो ब्लड क्यान्सर भएछ। जिमलाई पुरा विश्वास हुन्छ ऊ यस रोगबाट फाइट गरेर बाहिर निस्कन्छ। जिम यो मनैदेखि चाहन्थ्यो पनि, किनकि बबी उसको यस दुनियाँमा सबैभन्दा क्लोज फ्रेन्ड हुन्छ। उसले बबीलाई स्ट्रिक सो देखाउन लान्छ जहाँ केटीहरू लुगा खोलेर आफ्नो बडी सो गर्छन्, तर बबीलाई यो मन पर्दैन। त्यसपछि जिमले उसलाई हस्पिटलमा लिएर आउँछ। त्यसपछि जिम त्यहाँबाट निस्कन्छ। जिम दिनभरि आफ्नो समय ती तीनजना साथीहरूसँगै बिताउँथ्यो। यिनीहरू सधैँ रमाइलो गर्थे। यिनीहरू प्रोस्टिट्युट भएको ठाउँमा नि जान्छन्। जिमको जिन्दगीमा बास्केटबल बाहेक अरू एउटा चिज हुन्छ, त्यो हुन्छ उसको राइटिङ। जब उसलाई समय मिल्थ्यो र उसको दिमागमा कुनै थट आउँथ्यो, यो उसले नोटबुकमा लेख्ने गर्थ्यो। जिमको साथी बबी केही समयपछि यो दुनियाँ छोडेर जान्छ। जब जिम उसलाई हेर्न जान्छ, बबीको उमेर 16 वर्ष मात्र हुन्छ, तर ऊ 60 वर्षको जस्तो देखिन्थ्यो। यसले उसलाई साह्रै नराम्रो लाग्यो। उसलाई केही पनि राम्रो लाग्दैन। ऊ आफ्नो साथीहरूसँग फिल्म हेरेर आउँछ, तर उसलाई फिल्मको स्टोरीको सिन केही याद हुँदैन। जिमको तीनजना साथीहरूलाई सायद बबीको मृत्युले केही फरक परेन होला, तर जिम भित्रबाट धेरै दुखी थियो। ऊ बेसमेन्टमा जान्छ। त्यहाँ केही व्यक्तिहरू हिरोइनको नसा गरिरहेका हुन्छन्। जिमलाई इन्जेक्सनसँग धेरै डर लाग्थ्यो। उसले जिन्दगीमा पहिलोचोटि हिरोइनको नसा गरेको हुन्छ। यो नसा गरेपछि उसको भित्र भएको स्याडनेस, गिल्ट, जुन दुःख हुन्छ त्यो सबै टाढा हुन्छ। उसलाई लाग्थ्यो ऊ फुलै फुल भएको ठाउँमा दौडिरहेको छ। उसलाई चारैतिर रमाइलो लागिरहेको हुन्छ। जब ऊ घरमा जान्छ, उसको ममले उसको यस्तो हालत देखेर उसलाई धेरै दुःख लाग्छ। जिमको मम हस्पिटलमा काम गर्छ। जिमको ममले उसको कुरालाई जान्न खोज्छ, तर जिमले भन्छ, मम तपाईँलाई केही पनि थाहा छैन। बिस्तारै जिम र उसको साथीहरू यस नसाको लतमा लाग्दै जान्छ। सुरुवातमा हप्ताको एक दिन दुई दिन, बिस्तारै उनीहरूलाई लत लाग्न थाल्यो। अब हरेक समय यो नसा चाहियो। यो नसा धेरै महँगो हुन्छ, यसको लागि पैसा चाहियो। एउटा बुढी महिला अँध्यारो बाटोबाट आइरहेकी हुन्छ। यिनीहरू चारजना साथीहरू मिलेर ब्याग लिएर भाग्छन्। यहाँसम्म कि जिमको एउटा साथीले उसलाई कुट्छ पनि। भोलिपल्ट यी सबैजना चर्चमा जान्छन्। यहाँ सबैलाई जान कम्पलसरी हुन्छ, तर जिमले भन्छ, आज म कन्फेस गर्न जाँदिनँ। फादरले भन्छ, किन? जिमले भन्छ, आज मेरो मन छैन, सबैभन्दा बढी कन्फेस गर्न तिमीलाई आवश्यकता छ। त्यसपछि जिम भित्र जान्छ। कन्फेस रुममा एउटा यस्तो ठाउँ हुन्छ जहाँ मान्छेले मनमा जे हुन्छ उसले त्यो सबै फादरलाई भन्न सक्छ। फादरले नि यो कुरालाई कसैसँग नि सेयर गर्दैन। जिम आफ्नो मनको कुरा भन्न चाहन्थ्यो, ड्रग्सको बारेमा, हिरोइनको बारेमा भन्न चाहन्छ, तर उसले भन्न सक्दैन। जिमलाई मन त छ यो नसालाई छोड्ने, तर हरेक समय उसले यही सोच्दथ्यो, आज लास्टो खान्छु, त्यो समय कहिले पनि आउँदैन। कुनै पनि मान्छेले त्यो नसालाई छोड्न त चाहन्छ, तर नसाले कहिले पनि मान्छेलाई छोड्दैन। एक दिन जिम स्कुलको वासरुममा नसा गरिरहेको हुन्छ। तब त्यहाँ उसको कोच आउँछ। जिमले आफ्नो ट्याब्लेट्सलाई लुकाउँछ। उसको कोचलाई यस्तो लाग्छ उसले इन्डिकेसन दिइरहेछ। उसले जिमलाई केही पैसा दिने कोसिस गर्छ ताकि जिमलाई सेक्सुअल एब्युज गर्न सकोस्, तर जिमले मान्दैन। उसले कोचलाई धक्का दिन्छ। कोचको नाकबाट रगत बग्न सुरु हुन्छ। उसको कोचले भन्छ, पैसा लिऊ तर यो कुरा कसैलाई नभन। जिमले उसको पैसा लिन्छ र भन्छ, फेरि मेरो अगाडि नआइज र मसँग कहिले पनि नबोल। उसको कोच त्यहाँबाट जान्छ। कोचलाई यो पनि थाहा हुन्छ उसले ड्रग्स लिइरहेको। अब यिनीहरूको बास्केटबल म्याच हुन्छ। म्याच हुनुभन्दा पहिला लकरबाट ड्रग्सको ट्याब्लेट्स निकाल्छन्। अब यिनीहरूले हरेक प्रकारको ड्रग्स लिन्छन्। अब यिनीहरूको अर्को साथी न्युट्रन त्यहाँ आउँछ। उसले उनीहरूलाई नखाऊ भन्छ, म्याच हुनुभन्दा अगाडि तिमीहरूले यो लिनु हुँदैन थियो। न्युट्रन बाहेक यी तिनजनाले ड्रग्स लिन्छन्। अब म्याच सुरु हुन्छ। जिम र उसको साथीले बास्केटबल साह्रै नराम्रोसँग खेल्छन्, यहाँसम्म कि बास्केटबल पनि राम्रोसँग देख्दैन। यसको कारणले बास्केटबल गेम नराम्रोसँग हार्छन्। तेस्रो साथी जसले ड्रग्स लिएको हुन्छ ऊ चाहिँ उनीहरूको टिममा हुँदैन। यो त्यही हुन्छ जसले म्याच भइरहेको बेला अर्को टिमको सामान चोर्ने गर्थ्यो। अब यहाँ स्कुलको फादर आउँछ। उसलाई थाहा थियो यिनीहरू सबै ड्रग्स लिन्छन् भनेर। उसको साथमा पुलिस पनि हुन्छ अनि उनीहरूले तिनीहरूको लकर चेक गर्छन्, तर यिनीहरूको लकरमा कुनै पनि ड्रग्स भेटाउँदैनन्, किनकि पहिले नै खाइसकेका हुन्छन्। फादरले थाहा पाइसकेको हुन्छ ड्रग्स खाइसकेका छन् भनेर। अनि उसले भन्छ तिमीहरूलाई एक हप्ताको लागि स्कुलबाट सस्पेन्ड गरिन्छ। साथै उसको बास्केटबल कोचले भन्छ तिमीहरूलाई बास्केटबल टिमबाट निकालिदिनेछु, तैँले मलाई टिमबाट हटाउन सक्दैनस्, म आफै टिम छोडेर जाँदैछु, यो स्कुललाई नै सधैँको लागि छोडेर जाँदैछु। फादरले भन्छ म तिमीहरूको रेजिग्नेसन एक्सेप्ट गर्छु। अब जिम र उसको दुईजना साथी स्कुलबाट निक्लिसकेका हुन्छन्। न्युट्रन अहिले पनि स्कुलमा नै हुन्छ। ऊ चाहिँ तिनीहरूसँग जाँदैन। उसले न ड्रग्स लिन्छ, ऊ तिनीहरूसँग जानै चाहँदैन थियो। दुईजना साथीहरू स्कुलबाट बाहिरिसकेका हुन्छन्। जिम अब आफ्नो घर जान्छ। ममले उसलाई सोध्छ तिमीहरूलाई स्कुलबाट किन निकालेको? उसले भन्छ हाम्रो खिलाफ षड्यन्त्र गरिएको हो, हामीले कुनै पनि प्रकारको पिल्स लिएको छैन। तब उसको ममले त्यो पिल्स देखाइदिन्छ। उसले घरमा लुकाएर राखेको हुन्छ। यो के हो, भाइटामिन्सको गोली हो? यो कुरा सुनेर जिमलाई रिस उठ्छ। उसले ममसँग नराम्रोसँग कुरा गर्छ। त्यसपछि उसको ममले भन्छ त मेरो घरबाट निक्ली। जिम घरबाट निस्किन्छ। उसको ममले त्यो ट्रफीलाई झ्यालबाट फ्याँकिदिन्छ जो उसले बास्केटबलमा पाएको हुन्छ। उसले भन्छ अब म कहिले पनि घर आउँदिनँ, तपाईँले मलाई देख्न पाउनुहुन्न। यो कुरा सुनेर उसको आमाले भन्छ प्लिज जिम यसो नभन। आमाले उसलाई धेरै माया गर्थे। ऊ चाहन्थे उसले आफ्नो जिन्दगी बर्बाद नगरोस्। अनि जिमको अगाडि नै उसको त्यो सपनाको ट्रफीको रूपमा पुरै तरिकाले चकनाचुर हुन्छ। अनि उसले त्यो ट्रफी उठाएर फोहोर फ्याल्ने डस्टबिनमा फालिदिन्छ। अब जिम र उसको साथीहरूलाई ड्रग्स किन्नको लागि पैसा चाहिएको हुन्छ। यसैले उनीहरू गाडी चोर्छन् अनि जिम र उसको साथीहरू तिनीहरूसँग बस्न थाल्छन् जो दिनभरि नसा गर्थे र नसामा पुरै तरिकाले डुब्न थाल्छन्। यिनीहरूको लागि यही नै दुनियाँ हो। उनीहरूलाई बाहिरी दुनियाँसँग केही पनि मतलब हुँदैन। बिस्तारै गर्दै उनीहरूको बानी अझै खराब हुँदै जान्छ। उनीहरू स्टोरमा चोरी गर्न जान्छन्। त्यहाँ जिमको साथी मिकीले गन पनि भेट्छ। त्यसभित्र बुलेट हुँदैन। उसले त्यो गनलाई लिन्छ। त्यहाँ उनीहरूले पैसा भेट्दैनन्। अब यहाँ पुलिसहरू पनि आउन लागेको हुन्छ। जिम र मिकीले प्रेडोलाई भन्छ अब हामी यहाँबाट जानुपर्छ, तर ऊ नसामा हुन्छ, त्यसैले उसलाई हेलुसिनेसन्स हुन सुरु हुन्छ। उसलाई यस्तो लाग्छ ऊ आइसक्रिम पार्लरमा छ, त्यसैले मिक र जिमले उसलाई यहीँ छोडेर जानुपर्छ। अनि पुलिस आएर उसलाई एरेस्ट गर्छ। जिम र मिकी एउटा बारमा जान्छन्। त्यहाँ टिभीमा न्युज आइरहेको हुन्छ। उनीहरूसँगै गेम खेल्ने साथी अब all American high school game बास्केटबलमा select भयो। ऊ आफ्नो फ्यामिलीलाई प्राउड गरिरहेको हुन्छ। त्यसमध्ये एउटा केटा ममलाई हाई पनि भन्छ। यो सपना जिम र मिक्कीको पनि थियो। यो दुईजना पनि यो टिममा हुन सक्थे। अब जिन्दगीको सक्कली बाटोलाई छोडेर अरू नै कुनै बाटोमा हिँड्छ। जिम आफ्नो घर बाहिर जान्छ र लुकेर आफ्नो ममलाई हेर्छ। उसको मम सामान घरभित्र लाँदै हुन्छ। जिममा यतिको हिम्मत हुँदैन गएर आफ्नो ममलाई भेट्ने। जिम फर्केर त्यही ठाउँमा जान्छ जहाँ उसले ड्रग्स खाने गर्थ्यो। तब त्यहाँ एउटा केटा आउँछ, जिमलाई कुट्न सुरु गर्छ। जिमले उसको गर्लफ्रेन्डलाई ड्रग्स दिएको हुन्छ। त्यो ड्रग्स एकदमै हाई डोजको हुन्छ। यसले गर्दा त्यो केटी मर्नै लागेकी हुन्छ, तर बाँच्छ। जिमले भन्छ यो उसले डाइजेस्ट गर्न सकेन, यसमा मेरो केही गल्ती छैन। उसले जिमलाई सिँढीबाट तल झारिदिन्छ। अब जिमको दिमागले काम गर्न छोडिसकेको हुन्छ। उसलाई अलग अलग तरिकाको कल्पना आउँछ। उसले थरी थरीको चिजहरू देख्छ। उसले देख्छ ऊ बास्केटबल खेलिरहेको। तब उसलाई गोली लाग्छ, बास्केटबलको नेट जल्छ। उसले देख्छ उसले बास्केटबलको ड्रेस लगाएको, तर यो सबै एउटा भ्रम हुन्छ। तर अहिले पनि ऊ त्यही लुगा लगाएको हुन्छ। जिमको लागि अब यो ड्रग्स सपना जस्तो भइसक्यो, जसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। चाहेर पनि नचाहेर पनि सपना मान्छेले देख्छ। जिम बास्केटबल खेल्ने ठाउँमा बेहोस भएर लडिरहेको हुन्छ। तब त्यहाँ एकजना मान्छे आउँछ। यो बेग हुन्छ। जिम जब ड्रग्स लिँदैन थियो तब जिमसँग बास्केटबल खेल्थ्यो। अनि यसलाई थाहा छ जिम एउटा राम्रो प्लेयर हो भनेर। उसले जिमलाई यस्तो हालतमा देखेर उठाएर आफ्नो घर लिएर जान्छ।
जब जिमलाई बिहान होस आउँछ, ऊ लुगा लगाएर जान थाल्छ र आफ्नो पकेट चेक गर्छ। उसको ड्रग्सहरू उसको पकेटमा हुँदैन। उसले त्यो व्यक्तिलाई भन्छ, मेरो ड्रग्स देऊ। उसले भन्छ, म यो ड्रग्स तिमीलाई दिन्न र जिन्दगी बर्बाद गर्न दिन्न। जिमकै अगाडि ड्रग्स पानीमा फ्लस गरिदिन्छ। यो देखेर ऊ धेरै रिसाउँछ, आफूलाई कन्ट्रोल गर्न सक्दैन। अब तिमीले मेरो ड्रग्सको पैसा दिनुपर्छ भन्छ। जिम अब ड्रग्स बिना रहन सक्दैन। त्यो व्यक्तिले जिमलाई पुरै तरिकाले कन्ट्रोल गर्छ। ऊ जिमभन्दा बलियो हुन्छ। जिमले भन्छ, तिमीले मलाई किन यस्तो गरिरहेको छौ? उसले भन्छ, मलाई नि कसैले मद्दत गरेको थियो, आजसम्म मैले उसको हेल्पलाई बिर्सेको छैन। जिम उसको अगाडि धेरै गिडगिडाउँछ, तर उसले जिमको कुरा सुन्दैन। जिमले भन्छ, मैले सबै चिजहरू गुमेको देख्दैछु, तर त्यो केटाले उसको झ्याल बाहिर बस्छ। उसले जिमलाई यहाँबाट जान दिन चाहँदैन थियो। उसले जिमलाई आफूसँगै राख्न चाहन्छ। जिम अलिकति नर्मल हुन्छ र त्यो केटाले भन्छ, अब म काममा जानुपर्नेछ, अब म भोलि मात्र फर्केर आउँछु, तिमीले आफूलाई कन्ट्रोल गर्नुपर्नेछ। उसले जिमलाई यो पनि भन्छ, जब तिमीले बुक लेख्नेछौ नि तब मेरो नाम पनि मेन्सन गर है भन्छ। किनकि जिम सधैँ जस्तो लेखि नै रहन्छ। उसको डायरी उसैको गोजीमा हुन्छ। यो रिगीले पढेको हुन्छ। त्यसपछि ऊ जान्छ। जिमले आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्छ, तर फेरि एकचोटि उसलाई पुरै दुनियाँ घुमेको देख्छ। ऊ घरमा पैसा खोज्ने कोसिस गर्छ, उसले त्यहाँ केही पनि भेट्दैन। त्यसपछि ऊ घरबाट बाहिर गएर एउटा केटी भएको ठाउँमा जान्छ। त्यो केटीको नाम डियाना हुन्छ। यो पनि पुरै तरिकाले ड्रग्स र प्रोस्टिट्युटमा हुन्छ। एक समय यस्तो थियो, डियानाले जिम र उसको साथीहरूसँग पैसा मागेकी थिए, किनकि उसँग पैसा थिएन। त्यस समय जिम र उसको साथीहरूले ड्रग्स लिँदैन थिए। त्यस समय जिमले डियानाको मजाक उडाएको हुन्छ। आज जिम त्यसै ठाउँमा आएर उभिएको छ। त्यही ठाउँमा पहिला डियाना थिए। जिमले उसँग पैसा माग्छ, तर उसले दिन चाहँदैन थिए। तर जिमले धेरै गिडगिडाउँछ अनि डियानाले ब्यागबाट पैसा निकालेर भुइँमा फ्याँकिदिन्छ, जसरी कुनै माग्नेलाई दिन्छ। त्यसपछि ऊ त्यहाँबाट जान्छ। जिमले उसलाई धेरै कराउँछ, मलाई थाहा छ त के हो भनेर, त एउटा प्रोस्टिट्युट हो। जब ऊ गएपछि उसले त्यही पैसा उठाउँछ। जिम जिन्दगीको त्यो मोडमा आएर उभिएको हुन्छ जहाँ मान प्रतिष्ठा केहीको पनि मतलब छैन। यो पैसा हिरोइन किन्नको लागि पुग्दैन थियो। यसैले उसले पब्लिक टोयलेटमा एउटा बुढा मान्छेसँग त्यो काम गर्नु पर्यो, जो उसले कहिले पनि गर्न चाहँदैन थियो। यो एक तरिकाको प्रोस्टिट्युसन नै हुन्छ, तर जिमलाई कुनै पनि किमतमा ड्रग्स चाहिएको हुन्छ। उसले पैसा पाउँछ। ऊ आफ्नो साथी मिकी भएको ठाउँमा जान्छ। त्यसपछि यिनीहरू ड्रग्स बेच्ने मान्छेकहाँ जान्छन्। उसले यिनीहरूलाई हिरोइन दिन्छ, तर जब यिनीहरूले हिरोइन टेस्ट गर्छन्, यिनीहरूलाई थाहा हुन्छ यो नक्कली हो भनेर। यिनीहरूले त्यो मान्छेको पिछा गर्छन्। त्यो मान्छे भाग्दा भाग्दै एउटा छतमा पुग्छ। मिकीले भन्छ, मेरो पैसा फिर्ता दे। त्यो मान्छे पछाडि सर्छ र खुट्टा चिप्लिएर छतबाट खस्छ। यसले उसको मृत्यु हुन्छ। जिमले भन्छ, तैँले यो के गरिस्? अब हामी धेरै टाढा आइसकेका छौँ, अब हामीलाई कसैले बचाउन सक्दैन। मिकी त्यहाँबाट भाग्न थाल्छ। तल पुग्ने बित्तिकै एउटा ग्याङले उसलाई समातेर नराम्रोसँग कुट्छ। त्यसपछि पुलिस आएर समात्छ। जिम चाहिँ आफ्नो घरमा पुग्छ। यति धेरै घटना भइसक्दा नि उसलाई ड्रग्स चाहिएको हुन्छ। ममसँग भन्छ, मम मलाई $5 दिनुहोस्, मलाई आवश्यकता छ, म तपाईँको छोरा हुँ। उसको ममले उसलाई भित्र आउन दिन्न। उसलाई थाहा छ यदि उसले पैसा दियो भने जिमले ड्रग्स खान्छ भनेर। उसको ममले यो एकदमै चाहँदिन थिए। उसको ममले उसलाई धेरै माया गर्थे। उसको ममले पुलिसलाई कल गर्थे। उसलाई थाहा छ ऊ बाहिर बस्यो भने धेरै ड्रग्स लिन्छ, हुनसक्छ ऊ जेलमा बसेर सुध्रिन्छ होला। पुलिस आएर उसलाई त्यहाँबाट लिएर जान्छ। जिमलाई आफ्नो गल्तीको एहसास पनि हुन्छ। उसले ममलाई भन्छ, म सुध्रिन्छु, म पहिलेको जस्तै हुन्छु। चाहेर नि उसको ममले उसको मद्दत गर्न सक्दिनँ। जिमले जति पनि अपराध गरेको थियो त्यसको लागि उसलाई 6 महिनाको जेल हुन्छ। यो 6 महिनाभित्र उसले डायरी लेख्ने गर्थ्यो, त्यो पनि पुरा गर्छ। ऊ जेलबाट फर्केपछि एउटा स्टेजको ढोका खोल्छ। त्यो स्टेजमा उसले आफूले लेखेको पोइट्री पढ्न पर्ने थियो। यहाँ उसको साथी भेट्न आउँछ, जो पुलिसले उसलाई पहिले समातेको थियो। उसलाई नै पुलिसले छोडिदिइसकेको हुन्छ। उसले भन्छ उसँग राम्रो ड्रग्स छ, यो उसलाई दिन चाहन्थ्यो, तर जिमले लिन्न भन्छ। अब म त्यो दुनियाँमा फर्कन सक्दिनँ, तिमीले आफ्नो ध्यान राख्नु। यसपछि जिम स्टेजमाथि जान्छ, जहाँ उसले आफ्नो पोएट्री सबैलाई सुनाउँछ। सबैलाई धेरै राम्रो लाग्छ, सबैले ताली बजाउँछन्। अन्त्यमा हामीलाई बताइन्छ जिमले 17 वर्षको उमेरमा जिमले डायरी पुरै लेखेको थियो। नाम हुन्छ बास्केटबल डायरिज, धेरै प्रसिद्ध भएको थियो। 22 वर्षसम्म हुँदा उसको 3वटा पोएट्री पब्लिस भयो, 4वटा एल्बम पनि रेकर्ड भयो। 2009सम्म न्युयोर्कमै बस्यो, जहाँ उसले पोएट, म्युजिसियन, नोभलिस्ट, पर्फर्मर बनेर काम गरि नै रह्यो। यो थियो पुरै कहानी जिमको जिन्दगीको।